बस्नु न हौ, कमलाजी बस्नु न। बस्नु त, तपाईँहरू बस्नु त अगाडि बस्दिनु न।
मान्य सदस्यहरू, संविधान सभाको अर्को 2071 साल माघ 6 गते मंगलबार दिउँसो 1 बजे बस्ने यही स्थगित हुन्छ।
nepalmother.com हेरिरहनुभएका दर्शक महानुभावहरू, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ लोकतान्त्रिक नेपाल, गणतान्त्रिक नेपालको संविधान सभाभित्रको दृश्य, जहाँ 17,000 जनताको आलो रगत पिएका माओवादीहरू नग्न रूपमा सुरक्षाकर्मीमाथि आक्रमण मात्र गरिरहेका छैनन्, त्यहाँ माइक तोडफोड गर्ने, संविधान सभाभित्र तोडफोड गरिरहेका छन्, जुन कुरा भिडियोमा तपाईहरु देखिरहनु भएको छ। के नेपाली जनताले एउटा राजा फालेर यिनीहरूलाई राजा बनाएको यसैका लागि हो? अझै पनि तपाई हामीले सोच्ने बेला छ। जनताका घाँटी रेट्नेहरूलाई, लुट्ने, कुट्ने, अपराध गर्नेहरू, अपराधीहरूलाई काङ्ग्रेस र एमाले जसरी बुई चढाएर सहर छिराएका थिए, देख्नुभयो नतिजा आज। अहिले पनि भिडियो हेरिरहनु भएको छ। कथाकथित जनताका नेता हौं भन्ने छबिलाल र बाबुरामहरूको निर्देशनमा आज यो संविधान सभाभित्र आक्रमण भइरहेको छ। संविधान सभालाई पङ्गु बनाउने काम भइरहेको छ। नेपाली जनताले वर्षौंसम्म कुरेर अब संविधान पाउला भनेर भन्ने बेला देख्नुभयो यिनको गति हो। यसै कारणले nepalmother.com ले सुरुदेखि भन्दै आएको छ, माओवादीहरू विशेष गरेर यो मान्छे, यो छबिलाल नामको यो राजनीतिक अपराधीलाई जब जनताको नेता भनिन्छ, बाबुराम जस्ता अपराधीहरूलाई जब जनताको नेता भनिन्छ, तब यो देशमा यस्तै हुन्छ, यहाँभन्दा राम्रो हुने कल्पना नगरौँ। जङ्गलमा बस्ने जङ्गलीहरूलाई के थाहा सभ्यता के हुन्छ, लोकतन्त्रको परिभाषा, प्रजातन्त्रमा के हुन्छ, कसरी गरिन्छ भन्ने कुरा के थाहा यी जङ्गली पशुहरूलाई। यसरी भन्न मन लाग्यो यो संसदभित्रको दृश्य देखेपछि। एउटा नेपाली भएको कारणले, नेपाल राम्रो बनोस् भनेर कामना गर्ने एउटा नेपाली भएको कारणले यस्तो दृश्य देख्दा अर्बौं खर्बौं रुपियाँ खर्च गरेर संविधान सभाको चुनावको दुई दुईवटा खेलहरू खेलेर के नेपाली जनताले यसैका लागि पठाएका हुन् यी 601 कुकुरहरूलाई यो संविधान सभामा? अब पनि तपाईहरू प्रश्न गर्न तयार हुनुहुन्छ या हुनुहुन्न? यो सबै तपाई हामी नेपाली जनताको नालायकीपनको पराकाष्ठ हो। हामी जनताले जिताएका 601 यी कुकुर रूपी यी कथित नेताहरूको क्रियाकलाप हेरेर अब बोल्नुहोस्। बोल्ने बेला टलिसकेको छ, अझै पनि अलिकति बाँकी छ।
र अब पनि मुख खोलिँदैन भने नेपाली हुँ भन्न छोडिदिए हुन्छ, सबै कुरा बन्द गरिदिए हुन्छ। यिनै जङ्गलीहरूलाई सबै कुरा छोडेर काङ्ग्रेस एमालेहरू पनि अब वनवासतिर लागे हुन्छ। अब यिनकै आतङ्क 2052 सालदेखि 2062-63 सालसम्म आइपुग्दा यिनै जङ्गलीहरूको राज देख्नुभयो जङ्गलमा, सहर पसेर पनि यिनीहरूको राज अहिले यसरी हेरिरहनु भएको छ। ल हेर्नुहोस् त, सभासद रे हेर्नुहोस्, कुर्सी तोड्दैछन्, माइकहरू फुटाउँदैछन्, सुरक्षाकर्मीमाथि संसद भवनभित्रै यसरी एट्याक गर्दैछन्। के यही हो गणतन्त्र? फेरि सोध्न मन लाग्यो, के यही हो लोकतन्त्र? फेरि सोध्न मन लाग्यो, के नेपाली जनताले बनाउन खोजेको नयाँ नेपाल यही हो? यो सबै देख्दाखेरि आज अश्लील भएर भन्न मन लाग्यो, मुख खोल्न मन लाग्यो, थुक्क कुकुरहरू, तिमीहरू जनताका प्रतिनिधिहरू होइनौ, तिमीहरू त जङ्गली राक्षसहरू हौ, मानवको रूपमा जन्म लिएका कलङ्कहरू हौ। तिमीहरूलाई नेपालको इतिहासले सधैँ धिक्कार्नेछ, तिमीहरूलाई नेपाल आमाले सधैँ धिक्कार्नेछन्, पृथ्वीनारायण शाहले सधैँ धिक्कार्नेछन्, नेपाली हुँ भन्नेहरूले धिक्कार्नेछन्, नेपाली मनहरूले धिक्कार्नेछन्। नेपालमा जङ्गलीहरूको मात्रै राज छैन, जङ्गलीहरू मात्र बस्दैनन्। यसरी आक्रोश पोख्न मन लाग्यो यो भिडियो हेरेपछि। हुन त पत्रकारिताको भाषामा यो आक्रोश नपोख्दा पनि हुन्थ्यो, तर अति भएर पोख्न मन लागेको हो। तपाईले प्रधानमन्त्री बनाइसकेका दुई दुईजना मान्छेहरू छबिलाल र बाबुरामहरूको क्रियाकलाप, उनीहरूको निर्देशनमा प्रत्यक्ष रूपमा संविधान सभामा भएको यो आक्रमण हेरेपछि तपाई भन्नुहोस्, के नेपालमा संविधान बन्दैछ? के नेपालमा शान्ति पुनर्स्थापना हुँदैछ? के नेपाल स्थिरतातिर जाँदैछ? नेपाल मदरलाई यति सोध्न मन लाग्यो र अन्तिममा एक लाइनमा भन्न चाहन्छ नेपाल मदर, नेपाली हौँ भन्नेहरू हो, अब अति भयो, उठ, मौनताको पनि सीमा हुन्छ, अब यो जङ्गली राजका विरुद्ध उठ, जुट, पृथ्वीनारायण शाहले बनाएको नेपाललाई टुक्रिन नदेऊ र यी राजनीतिक नेतारूपी राष्ट्रिय दुश्मनहरूलाई लखेट। धन्यवाद।